नमस्कार, म अर्जुन गेवाली। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफूले विगतमा राष्ट्राध्यक्ष हुँदाका सबै सुविधाहरू परित्याग गरेर उहाँ राजनीतिमा पुनरागमन हुने सङ्केत उहाँले गर्नुभयो र केही दिन पूर्व उहाँले विराटनगरमा जहाँबाट आफ्नो राजनीतिक प्रारम्भ गर्नुभएको थियो, 2040 सालमा महेन्द्र मोरङ क्याम्पसबाट सोभियो कोषाध्यक्ष भएर जुन स्थानबाट उहाँले राजनीतिक प्रारम्भ गर्नुभएको थियो, उहाँले विराटनगर गएर आफू एमालेको सक्रिय राजनीतिमा फर्किन सक्ने सङ्केत गर्नुभयो र उहाँले यो घोषणा र यो सङ्केत गरिसकेपछि एमाले भित्र मात्र होइन, राष्ट्रिय राजनीतिमै यसले एउटा तरङ्ग ल्याएको छ। हुन त माओवादीमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन र एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्कने चर्चा परिचर्चा विगतदेखि नै थियो। नन्दकिशोर पुनलाई धेरैले महराको राजनीतिक उत्तराधिकारीको रूपमा हेर्ने गर्छन्। विशेष गरेर विवादास्पद राष्ट्रघाती अमेरिकी इन्डो पेसिफिक रणनीतिक सैन्य सम्झौता एमसिसी जो विकास साझेदारीको रूपमा के भन्दा सैनिक रणनीति अन्तर्गत आएको थियो, त्यो संसदमा प्रस्तावित 12 बुँदाले पनि त्यो कुरालाई चाहिँ के भन्दा प्रमाणित गरेको छ। त्यसको विरुद्ध त्यो टेबल नगर्दाखेरि पश्चिमाहरूको शिकार बन्नुभएका कृष्णबहादुर महरा पूर्व सभामुख उहाँको उत्तराधिकारीको रूपमा नन्दकिशोर पुनलाई लिइन्छ भने विद्यादेवी भण्डारीलाई स्वर्गीय मदन भण्डारीको उत्तराधिकारीको रूपमा लिइन्छ। चीनबाट फर्किसकेपछि मदन भण्डारीको हत्या भएको छ र मदन भण्डारीको हत्या हुँदा प्रधान सेनापति गडुली शमशेर जबरा हुनुहुन्थ्यो। त्यसैले अब पूर्व उपराष्ट्रपति र राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमन को विरोध विशेष गरेर हार्डकोर पश्चिमाहरू, हार्डकोर अमेरिकन डिप स्टेटका पात्रहरूले गरिरहेका थिए। जस्तो यसको विरुद्धमा डाक्टर बाबुराम भट्टराईले पहिले एउटा आफ्नो सामाजिक सञ्जालमा प्रतिक्रिया दिनुभएको थियो। यसका विरुद्धमा प्रतिक्रिया दिनेहरूमा केशव भट्टराईदेखि लिएर धेरै पश्चिमाहरूसँग जोडिएका पात्रहरू छन् र विशेष त नेपालको डिप स्टेट सेनासँग जोडिएका हार्ड इन्टेलिजेन्सका मान्छेहरूले पनि यसको विरुद्धमा प्रतिक्रिया चाहिँ दिइरहेका छन्। र अहिले एमालेमा विद्या भण्डारीको आफू राजनीतिमा फर्कन सक्ने उहाँले आफैले घोषणा गर्नुभयो। आफैले घोषणा गरिसकेपछि अब आशंका रहेन। अहिलेसम्म विद्या भण्डारीजीले आफैले मुख चाहिँ खोल्नुभएको थिएन, तर यसपटक उहाँले 40 सालमा महेन्द्र मोरङ क्याम्पसमा सोभी कोषाध्यक्ष भएर सुरु गरेको उहाँको राजनीतिक यात्रा उहाँले त्यही विराटनगरमा होइन, उहाँले त्यही विराटनगरमा गएर आफू राजनीतिमा पुनरागमन हुन सक्ने उहाँले चाहिँ के भन्दा सङ्केत चाहिँ गर्नुभयो र उहाँले यस किसिमको घोषणा गरिसकेपछि एउटा राजनीतिमा एउटा तरङ्ग चाहिँ अहिले चाहिँ आएको छ। अहिले एमाले भित्र विशेष गरेर होइन, विशेष गरेर बहुदलीय जनवाद, मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवाद, बहुदलीय जनवादको विरुद्धमा उनीहरूले नाम चाहिँ मदन भण्डारीको चाहिँ लिने होइन, तर मदन भण्डारीको बहुदलीय जनवादको विरुद्धमा स्वयं एमालेका महासचिव शङ्कर पोखरेल र त्यो एउटा पङ्क्ति मदन भण्डारीको मार्गदर्शक सिद्धान्तको विरुद्धमा देखिन्छ र त्यो मार्गदर्शक मदन भण्डारीको मार्गदर्शक सिद्धान्तको विरुद्धमा देखिएकोले पनि सायद हुनसक्छ विद्याजीले त्यो विरासत थाम्नका निमित्त पनि राजनीतिमा पुनरागमन हुन लागेको रूपमा लिइन्छ। अहिले एमाले भित्र जनताको बहुदलीय जनवादलाई पुनः परिभाषित गरेर त्यसलाई स्थापित गर्ने काम युवा नेता आरसी न्यौपानेले गर्नुभएको छ। उहाँले मदन भण्डारीका विषयमा उहाँले अहिले तेस्रो पुस्तक निकालिसक्नु भएको छ र ती पुस्तकहरू अहिले चाहिँ बजारमा चाहिँ आइसकेका छन्। र जस्तो पहिलो पुस्तक उहाँले निकाल्नुभयो, पहिलो पुस्तक मदन भण्डारीको विषयमा उहाँले निकालिसकेपछि त्यो पुस्तकको विमोचनमा प्रधानमन्त्री केपी ओलीलाई बोलाइएको थियो, तर त्यो पुस्तकको विमोचनमा प्रधानमन्त्री केपी ओली जानु भएन र उहाँले जति बेला पुस्तक विमोचन हुँदै थियो त्यो पुस्तकको विमोचन वरिष्ठ उपाध्यक्षको हैसियतले ईश्वर पोखरेलले गर्नुभयो। केपी ओली अनुपस्थित भइसकेपछि जति बेला त्यो पुस्तक विमोचन हुँदै थियो त्यति बेला अहिलेका प्रधानमन्त्री केपी ओलीले विवादास्पद दरबार हत्याकाण्डको समयमा भारतीय राजदूत रहनुभएका विवादास्पद व्यक्ति भेषबहादुर थापाको पुस्तक पढ्दै गरेको तस्बिर उहाँले सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुभयो। अब यसलाई राजनीतिक रूपमा कसरी बुझ्न सकिन्छ भन्दा ओलीजीले आफ्नो केन्द्र, मेरो केन्द्र यो हो, मदन भण्डारीको केन्द्र चाहिँ होइन भन्ने साङ्केतिक सन्देश दिएको रूपमा चाहिँ त्यसलाई चाहिँ बुझिन्छ। र अहिले यसले के देखिन्छ भने मदन भण्डारीको बहुदलीय जनवाद अर्थात् मदन भण्डारीको विचार पार्टीभित्र पुनः स्थापित नहोस् भन्नेमा भित्र ओलीजीले मदन मदन भने पनि ओलीजीलाई त्यो लागेको हुनसक्छ। किनभने हुन त ओली र माधवजी मदनजीको विचारका पक्षधरहरू होइन, किनभने राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध मदनजीले जुन खालको आन्दोलन 48 सालमा गर्नुभयो, संसदमा उहाँले जुन खालको प्रस्तुति दिनुभयो, जुन खालको प्रतिरोध गर्नुभयो, त्यसलाई मदन भण्डारीको हत्यापछि स्वयं माधव र ओलीजीले महाकालीमा लगेर अवसान गर्नुभएको छ। अब त्यति बेला विद्याजीको अवस्था के थियो भन्दा मदन भण्डारीको भर्खर हत्या भएको अवस्था, उहाँ जीवन रक्षाको लागि जता जीवन रक्षा हुन्छ त्यही रूपले उभिनुभयो। त्यसकारण विद्याजीको त्यति बेलाको भूमिकालाई लिएर त्यो निर्णायक भूमिका होइन। त्यसैले त्यति बेलाको भूमिकालाई लिएर विद्याजीलाई आलोचना गर्नु भनेको एउटा बचकनापन हुन्छ, त्यो केटाकेटीपन हुन्छ, होइन? र अहिले विद्याजीको राजनीतिक पुनरागमन बहुदलीय जनवादको रक्षाका लागि पनि हो। हामीले हेर्दाखेरि किन हो भने जस्तो एमालेका महासचिव शङ्कर पोखरेल मदन भण्डारीको जनताको बहुदलीय जनवाद र मदन भण्डारीको राष्ट्रवादी धाराका विरुद्ध निरन्तर क्रियाशील हुनुहुन्छ। जस्तो केही समय पहिला 4-5 हजार मान्छे जम्मा गरेर दरबार मार्गमा कार्यक्रम भयो र एमालेको महासचिवले महाकाली सन्धिको पक्षपोषण गर्नुभएको छ। तपाईँले अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। कोशीदेखि लिएर महाकाली सन्धिसम्मको नेपालको जलस्रोत विषयमा जलस्रोत विज्ञ पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले महाकाली सन्धि के हो भन्ने कुराको उहाँले स्पष्ट रूपमा दीपक गेवाली, राजनीतिक रूपमा परी थापा र हिरण्यलाल श्रेष्ठ, उहाँहरू तीनजनाको तपाईँहरूले महाकाली सन्धि सम्बन्धी अन्तर्वार्ता चाहिँ हेर्न सक्नुहुन्छ। र अब राप्रपाका पशुपति शमशेर जबरा त मैले जीवनमै सबैभन्दा राम्रो काम गरेको महाकाली सन्धि हो भनेर उहाँले आजका दिनसम्म अन्तर्वार्ता दिँदै हुनुहुन्छ भनेपछि तपाईँहरूले यसबाट बुझ्न सक्नुहुन्छ। त्यसैले स्वयं एमाले महासचिव शङ्कर पोखरेल मदन भण्डारीको विचारका विरुद्ध निरन्तर आफूलाई प्रस्तुत गर्दा मदन भण्डारीको विचारकको रूपमा प्रस्तुत गर्ने, तर उहाँ निरन्तर मदन भण्डारीको मार्गदर्शक सिद्धान्त मदन भण्डारीको देशभक्तिपूर्ण धाराका विरुद्ध निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ। जस्तो पछिल्लो पटक शङ्कर पोखरेलजी कहाँ आउनु भएको छ भने एमाले महासचिव शङ्कर पोखरेलजी उहाँ बहुदलीय जनवाद होइन, उहाँ वैज्ञानिक समाजवाद भन्न आइपुग्नु भएको छ। जस्तो केही समय पूर्व उहाँले के भन्नुभयो भने संसारमा दुईटा विचारधारा हुन्, एउटा प्रजातान्त्रिक समाजवाद त्यो नेपाली कङ्ग्रेसले बोकेको छ र अर्को वैज्ञानिक समाजवाद त्यो वामपन्थीहरूले बोकेका छन् भन्नुभयो। उहाँ कुन संसारमा हुनुहुन्छ यो बडा आश्चर्यजनक कुरा छ। अहिले अमेरिकामा ट्रम्पले त्यहाँको आप्रवासीहरूले अमेरिकाको मौलिकतालाई समाप्त पारे भनेर ट्रम्पले अहिले अमेरिकामा आफ्नो परम्परावादी धारालाई निरन्तरता दिनुभएको छ। रुसमा पुटिनले अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरीको परम्परागत धारालाई निरन्तरता दिनुभएको छ। चीनमा सी जिनपिङले ताओ र कन्फ्युसियस धारालाई निरन्तरता दिनुभएको छ। इरानमा आयतल्ला खमेनीले सिया मुस्लिम विचारधारालाई निरन्तरता दिनुभएको छ। भनेपछि अहिले संसारमा उदारवादको अन्त्य त अमेरिकाको व्हाइट हाउसबाटै भइसकेको छ। भनेपछि शङ्कर पोखरेलजीले कुन दुनियाँमा हुनुहुन्छ? उहाँले संसारमा दुईटा विचारधारा छन्, एउटा वैज्ञानिक समाजवाद र एउटा प्रजातान्त्रिक समाजवाद भनेर भन्नुभयो। उहाँ कुन संसारमा हुनुहुन्छ? र यो अब म तपाईँ कहाँनिर जान चाहन्छु भन्दा शङ्कर पोखरेल मदन भण्डारीको विचारधाराका विरुद्ध उहाँ वैज्ञानिक समाजवाद भनेर उभिनु भएको छ। जस्तो विप्लवले पनि वैज्ञानिक समाजवाद भन्छ, जस्तो पश्चिमाहरूले फन्डिङ गरेका आहुतिहरूले पनि वैज्ञानिक समाजवाद भन्छन्, मोहन वैद्यहरूले पनि वैज्ञानिक समाजवाद भन्छन्, प्रचण्डहरूले पनि वैज्ञानिक समाजवाद भन्छन्, बाबुरामहरूले पनि वैज्ञानिक समाजवाद भन्छन् र अहिले शङ्कर पोखरेल पनि वैज्ञानिक समाजवाद भन्न आइपुग्नु भएको छ।
भनेपछि तर उहाँहरू वैदिक समाजवाद चाहिँ भन्नुहुन्न, वैदिक साम्यवाद चाहिँ भन्नुहुन्न। किन भन्नुहुन्न भने उहाँहरूको सेन्टर भनेको पश्चिमाहरूको भ्याटिकन सेन्टर हो। यो वैज्ञानिक समाजवाद भन्ने शब्दावली विशेष गरेर उहाँहरूले कार्ल मार्क्सको साम्यवाद पनि भन्नुहुन्न, होइन? मार्क्सले भनेको त के भन्दा साम्यवाद हो। अहिले यहाँका जो क्रिस्चियन ट्रस्टेड डिप स्टेट सेन्टरका आफूलाई वामपन्थी भन्ने केमालवादीहरू, होइन, यी के हुन् भन्दा टर्कीका केमालवादीहरू जस्तै हुन्, अराजकतावादीहरू हुन्। यी केमालवादीहरूले कार्ल मार्क्सको साम्यवाद पनि अहिले भन्न छोडे, होइन? अब हुँदा हुँदा एमालेका महासचिव शङ्कर पोखरेल त बहुदलीय जनवाद पनि भन्न छोडे। उनी दुई दलीय, होइन, वैज्ञानिक समाजवाद र प्रजातान्त्रिक समाजवाद भन्नेसम्म आइपुगे। यसकारण अब अहिले एमाले भित्र बहुदलीय जनवादको धारामा विद्या भण्डारी स्वयं उहाँ हुनुहुने नै भयो, जस्तो हाम्रो युवा नेता आरसी नेउपाने लगायतका नवयुवाहरू बहुदलीय जनवादको संरक्षण र रक्षाका लागि त्यसलाई वैदिक समाजवादी धारासँग जोडेर नेपालको सन्दर्भमा नेपाल एकीकरणको लिगेसीको गोरखनाथ धारा, भैरवनाथ धारा, चन्दननाथ धारा, यो धारासँग जोडेर बहुदलीय जनवादलाई वैदिक समाजवादी धारामा जोडेर लैजानका निमित्त यस खालका युवाहरू क्रियाशील हुनुहुन्छ। र उहाँहरू मौखिक रूपमा मात्र होइन, जस्तो आरसीजीले त उहाँले 3वटा पुस्तक निकालिसक्नु भएको छ, होइन? मैले 5वटासम्म निकाल्ने मेरो चाहिँ नि के भन्दा योजना छ, त्यसपछि को कुरा त्यसपछि सोचौँला। अहिले मैले भाग 5सम्म मदन भण्डारीको विषयमा अब मलाई चाहिँ के भन्दा त्यो निकाल्न मन लाग्यो भने अहिले यो खालका नयाँ युवाहरू चाहिँ के भन्दा एमालेमा क्रियाशील हुन्छ। त्यो पुराना होइन, होइन, जस्तो त्यो पुराना खालका जो युवाहरू छन् ती त के भन्दा आर्मी र पुलिससँग जोडिएका छन्, अब पार्टीमा बाबा भनेर हिँडेका छन्, उनीहरूलाई त त्यो मदन भण्डारीको फोटो मात्र देखाउने हो, विचारसँग त उनीहरूलाई कुनै पनि सम्बन्ध छैन। त्यसैले एमालेको महासचिव नै अहिले जनताको बहुदलीय जनवाद विरुद्ध अघोषित रूपमा, मदन घोषित रूपमा त उहाँहरूलाई त्यो भन्न मिलेन, त्यो ओलीजीलाई पनि भन्न मिलेन, होइन? जस्तो ओलीजीलाई पनि घोषित रूपमा म मदन भण्डारीको विरुद्ध छु भन्न त मिलेन, जस्तो शङ्करजीलाई पनि घोषित रूपमा त भन्न त मिलेन, विष्णु पौडेलहरूलाई पनि घोषित रूपमा त भन्न त मिलेन। तर चाहे देशभक्तिपूर्ण धारा होस् चाहे वैचारिक धारा, होइन, दुइटैमा उहाँहरू अहिले जबजको विरुद्ध, होइन, उहाँहरू जबजको विरुद्ध क्रियाशील रहेको अवस्थामा विद्या भण्डारीले एमालेमा उहाँले जुन राजनीतिमा आफू फर्कन सक्ने, सक्रिय राजनीतिमा फर्कन सक्ने सङ्केत विराटनगरबाट गर्नुभयो, यसले एमाले भित्रको राजनीति मात्रै होइन, अनि यसले सिङ्गो वामपन्थी राजनीतिलाई यसले प्रभावित पार्छ भन्ने चाहिँ देखिन्छ। सायद यसै कारणले होला यसको विरुद्ध जस्तो राष्ट्रपतिको राजनीतिमा पुनरागमन र उपराष्ट्रपतिको पुनरागमनका विरुद्ध हार्डकोर पश्चिमा र विशेष गरेर मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डसँग जोडिएका केमालवादीहरू सक्रिय रूपमा उनीहरूले चाहिँ प्रतिक्रिया जनाउन थालेका छन्, त्यो जुनसुकै रूप र कोणबाट भए पनि। त्यसले यसलाई यसरी लिनुपर्ने हुन्छ। यो शङ्कर पोखरेलदेखि विप्लव आहुति, मोहन वैद्य र प्रचण्डका माओवादीहरूको यो वैज्ञानिक समाजवाद भन्ने शब्द कसरी एकै ठाउँ मिल्यो, होइन, यो कहाँबाट आयो, होइन? जस्तो शङ्कर पोखरेलले भने नि एउटा प्रजातान्त्रिक समाजवाद छ, एउटा वैज्ञानिक समाजवाद छ भने शङ्कर पोखरेल कुन दुनियाँमा हुनुहुन्छ? 90को दशकभन्दा अगाडि संसारमा एउटा ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो, त्यो कम्युनिस्ट ध्रुवको। उहाँले त्यसलाई वैज्ञानिक समाजवाद भन्न खोज्नुभएको हो भने रुसमै त्यसको अन्त्य भइसकेको छ। अहिले रुसले बोकेको अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी हो। सायद यो नयाँ कुराहरू उहाँहरूले पढ्नु भएको छैन भने अब उहाँले भनेको प्रजातान्त्रिक समाजवाद, त्यसको जननी तपाईँको के भन्दा अमेरिका हो, होइन? अमेरिकाले इन्टरनेसनल सोसलिस्ट गठन गर्यो, होइन, इन्टरनेसनल कम्युनिस्टको काउन्टरमा इन्टरनेसनल सोसलिस्टको नेतृत्व वैचारिक रूपमा अमेरिकाले गरेको थियो र यो प्रजातन्त्र, समाजवाद, मानवाधिकार, यसको चाहिँ के भन्दा यो खुल्ला बजार अर्थनीति, होइन, यो सबै डिप स्टेट मिसनको चाहिँ अमेरिका हो। यति बेला उदारवाद व्हाइट हाउसमै अन्त्य भएको छ।
ट्रम्पको आगमनपछि भनेपछि उहाँ कुन संसारमा हुनुहुन्छ? र यो वैज्ञानिक समाजवाद भन्ने जो शब्द, उहाँहरू साम्यवाद पनि भन्नुहुन्न होइन। जस्तो अहिले मोहन वैद्य, नेत्र विक्रम चन्द, प्रचण्ड अथवा तपाईँको शङ्कर पोखरेलहरू साम्यवाद पनि उहाँहरूले छोडिसक्नु भएको छ। उहाँले मार्क्सको साम्यवाद पनि भन्नुहुन्न, उहाँहरूले योगी नारायणनाथको वैदिक साम्यवाद भन्ने त कुरै भएन, त्यो त के भन्दा राप्रपाले पनि भन्दैन, उदारवाद भन्छ होइन, किनभने सेन्टर पश्चिमा हो नि त। भनिसकेपछि यो के हो भन्दा यो पश्चिमाहरूले कोइन गरिदिएको शब्द हो। त्यसकारण स्वयं एमालेको महासचिव नै अब मदन भण्डारीको विचारधारात्मक विरासतलाई मटियामेट पार्न नेकपा एमालेमा लागिरहेको अवस्थामा भण्डारीको एमाले पुनरागमन विचारको रक्षाका दृष्टिकोणले पनि हो। यसलाई हामीले भू राजनीतिक र अन्य कोणबाट मात्रै होइन, यो वैचारिक तपाईँको के भन्दा विचारको रक्षाका दृष्टिकोणले पनि हो। त्यसैले यसलाई वैदिक समाजवादी धारामा जोडेर नेपालको एकीकरणको जगको आधारमा लैजान सकिन्छ र यसलाई त्यसरी लिएर जानुपर्छ र बहुदलीय जनवादलाई सैद्धान्तिक रूपमा यसलाई पुनर्व्याख्या गरेर अगाडि जानुपर्छ भन्ने कुरामा आरसी नेउपाने लगायत युवा व्यक्तित्वहरू, अहिलेका एमाले भित्रको नयाँ युवा पङ्क्तिहरू देखिनु भएको छ। यसले पनि शङ्कर पोखरेलहरूलाई छटपटाहट हुनसक्छ, किनभने अब यो शङ्कर पोखरेल प्रवृत्ति अथवा यो सूर्य थापा प्रवृत्ति अथवा यो विष्णु रिमाल प्रवृत्तिहरूलाई के लागेको थियो भने अब यहाँ कोही पनि छैन, यो सबै कुरा हामी बाहेक कोही पनि छैन भन्ने लागेको थियो। अब अहिले एकाएक बहुदलीय जनवादको धारामा नयाँ युवा आरसीजी जस्ता नयाँ युवा देखिएपछि यिनीहरूको सटर चाहिँ बन्द भएको छ ठगी खाने। किनभने जस्तो त्यसैले जस्तो प्रदीप गेवालीले अहिले बोलिसके नि विद्या भण्डारीको एमाले पुनरागमनका विरुद्ध एमसिसीको पक्षमा नाङ्गो रूपमा प्रस्तुत भएका पङ्क्तिहरू अहिले सलबलाइरहेका छन्। जस्तो एमसिसी सदनबाट पास हुँदा पनि विद्या भण्डारीजीकोमा पुर्याइएन, किनभने उहाँले हस्ताक्षर गर्नुभएको छैन। विद्या भण्डारीबाट हस्ताक्षर हुँदैन भन्ने बुझेपछि उनीहरूले एमसिसी जस्तो सदनबाट कुनै पनि पास भएपछि त राष्ट्रपतिकोमा लैजाने त सामान्य प्रक्रिया हो, यो त संसारको नियम हो होइन। तर नेपालमा त्यसलाई तोडिएको छ है। एमसिसी चाहिँ के भन्दा राष्ट्रपतिकोमा लगिएन, किनभने विद्याजी राष्ट्रपति हुनुहुन्थ्यो, त्यहाँबाट एमसिसी हस्ताक्षर हुँदैन भन्ने कुरा यिनीहरूले बुझिसकेका। त्यो एमसिसीको पक्षमा उभिएका यस प्रकारका विशेषतः देशी विदेशी शक्ति केन्द्रका एजेन्सीसँग जोडिएका, जसले जो मदन भण्डारीको फोटो बोक्ने, मदन भण्डारीको नाम पनि लिने, तर उहाँको विचार सिद्धान्त र उहाँको राष्ट्रवादी भावनालाई मटियामेट गराउन लागेका यस खालका पङ्क्तिहरू होइन, एमालेको महासचिव लगायतको यो खालको पङ्क्ति जब विचारधारात्मक रूपमा नै मदन भण्डारीलाई मटियामेट पार्न लाग्यो, त्यसपछि त्यसले पनि विद्या भण्डारीलाई झस्काएको हुनसक्छ भन्ने लाग्छ। अब यसको तपाईँको के भन्दा यो तपाईँले कसरी भन्नुभयो भन्नुभयो होला, मैले अघि नै भने आरसीजीले पहिलो पुस्तक निकाल्दा त्यसको विमोचन गर्न ओलीजी जानु भएन होइन, त्यो एउटा साङ्केतिक हो, सबै कुरा बोलिँदैन कि। जस्तो शङ्कर पोखरेल पटक पटक टु पार्टी सिस्टम र अहिले उनी वैज्ञानिक समाजवाद भन्न आइपुग्यो, उनी बहुदलीय जनवाद भन्न छोड्यो उनी। अब ठ्याक्कै विप्लवले जे भन्छन्, मोहन वैद्यले जे भन्छन्, प्रचण्डका कार्यकर्ताहरूले जे भन्छन्, जस्तो आहुतिहरूले जे भन्छन् होइन, आहुतिसम्म जे भन्छन् उनी त्यहाँनिर आइपुगे। त्यो वैज्ञानिक समाजवाद भनेको क्रिस्चियनहरूले क्वाइन गरिदिएको शब्द हो। त्यो के भन्दा नेपाल एकीकरणको वैदिक समाजवादी धाराका विरुद्ध होइन उनीहरूले क्वाइन गरेको शब्द हो। र अब शङ्कर पोखरेल कहाँनिर आइपुग्यो भन्दा त्यहाँनिर आइपुग्यो। यसले के देखिन्छ भने स्वयं एमालेको अहिलेको नेतृत्व, पार्टी अध्यक्षदेखि महासचिवदेखि लिएर अहिलेको पङ्क्ति, यो कम्प्लिट अमेरिकनहरूको डिप स्टेट वैचारिक विचारधारामा छ। त्यो डिप स्टेट वैचारिक विचारधाराभन्दा बाहिर छैन र त्यो बहुदलीय जनवादका विरुद्ध छ होइन, प्रष्ट रूपमा त्यो बहुदलीय जनवादका विरुद्ध छ। सायद यही कुरा बुझेर होला अब पार्टीभित्र भएका मान्छेहरूलाई खुलेर बोल्न चाहिँ मिलेन, किनभने पार्टीको एउटा सङ्गठनात्मक पद्धति पनि हुन्छ, फेरि त्यहाँ अब डन्डा लगाइहाल्छन्। तपाईँले अब ओलीको अहिलेको डन्डा त देखिहाल्नु भएको छ, भीमरावलजीदेखि लिएर उहाँले जुन डन्डा सुरु गर्नुभएको छ त्यो डन्डा त्यो भएको हुनाले पार्टीभित्रका अब पङ्क्तिहरू ओली या शङ्कर पोखरेलको बहुदलीय जनवाद विरोधी, मदन भण्डारीको विचारधारा विरोधी धारा उनीहरूले नबुझेको होइन, तर उनीहरू बुझेर पनि त्यहाँनिर कहाँनिर मौन रहे भने अहिलेको सङ्गठनात्मक कतिपय परिधिभित्रका बाध्यताका कारण मौन रहनु परेको होला। त्यसकारण उहाँहरूले मदन भण्डारीका विचारलाई, रचनाहरूलाई के भन्दा पार्टीभित्रैबाट उहाँले डकुमेन्टेसन गरेर अगाडि गएको हुनुपर्छ। र यो कुरा त के भन्दा विद्याजीले पनि बुझ्नुभएको छ। फेरि अब यो अहिले एउटा भनिरहेको छ नि, राष्ट्रपति भएको मान्छे राजनीतिमा फर्कनु हुँदैन भन, राजनीति गर्ने मान्छे अब छतमा गएर कुखुरा पालेर बस्छ त होइन? राजनीति गर्ने मान्छे राष्ट्रपतिको सुविधा त्यागेपछि त ऊ फर्कन त सक्यो नि। राजनीति राजा ज्ञानेन्द्रले पनि गर्न पाउनुहुन्छ, उहाँ पनि पूर्व राष्ट्राध्यक्ष हो, राजनीति गर्न नपाउने भन्ने कुरा होइन। पूर्व हेड अफ the स्टेटहरूले राजनीति गर्न नपाउने, राजनीतिमा आउन नपाउने भन्ने कुरा चाहिँ पटक्कै होइन। राजनीतिमा चाहना भए राजा ज्ञानेन्द्र विक्रम शाह पनि आउन सक्नुहुन्छ होइन, तथापि उहाँ राजा हो होइन, तपाईँले माने पनि राजा हो, नमाने पनि राजा हो। त्यसकारण उहाँ नेपाल एकीकरणको लिगेसीको स्थायी व्यवस्थापन हो होइन, किन भन्दा राजनीतिक पार्टी खोलेर आउने कुरा होइन। अब विद्याजी त उहाँ त के भन्दा राजनीतिक पृष्ठभूमिबाट आउनुभयो, जस्तो नन्दकिशोरजी राजनीतिक पृष्ठभूमिबाट आउनुभयो। अब उहाँहरू त राजनीतिमा आउने कुरा लाई यो आपत्ति अहिले कसले जनाइरहेका छन् भन्दा पश्चिमाका हार्डकोर मान्छेहरूले जनाइरहेका छन्। र उनीहरूलाई डर के छ भन्दा विद्याजी राष्ट्रिय राजनीतिमा फर्कनु भयो भने यसले वामपन्थी समीकरण बनाउँछ भन्ने डर छ। त्यसकारण अमेरिकनहरूका अनुचरहरू, हार्डकोर अनुचरहरू अहिले यो पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्धमा छन्। र जस्तो वामदेवजीको नेकपा एमालेको पुनरागमनका विरुद्ध पनि तिनै छन् है फेरि होइन। जस्तो वामदेवजी तपाईँको चाहिँ फर्किँदा फेरि वामदेवजी के हो भन्दा मदन भण्डारीको बहुदलीय जनवादको पक्षधर हो। उहाँ पुष्पलालसँग विद्रोह गर्दा पनि मुक्ति मोर्चा मार्फत सँगसँगै आउनु भएको हो र बहुदलीय जनवादको वास्तविक पक्षधर हो। त्यसकारण वामदेवजी आउँदा त मदन भण्डारीको विचारको चाहिँ के भन्दा चाहिँ रक्षा हुने भयो। त्यसकारण बहुदलीय जनवाद विरोधीहरू वामदेवको विरुद्ध पनि उभिएका छन्। यसलाई हामीले त्यो रूपमा पनि हेर्नुपर्छ। 2018 साल असार 5 मा भोजपुरको माने भन्ज्याङमा जन्मनुभएकी विद्या भण्डारीको विवाह 2039 सालमा नेता मदन भण्डारीसँग भएको थियो होइन। त्यति बेला उहाँ पुष्पलाल समूहसँग हुनुहुन्थ्यो र तत्कालीन 46 सालपछि माले र एमाले एकीकरण भएपछि बनेको एमाले र पाँचौँ महाधिवेशनपछि त अब उहाँ चौथो महाधिवेशनमै उहाँ एमाले तत्कालीन मालेको महासचिव बन्नुभयो र पाँचौँ महाधिवेशनपछि उहाँ एमालेको महासचिव बन्नुभयो। उहाँको 2050 साल जेठ 3 गते होइन, जति बेला नेपालमा प्रधान सेनापति गडुल शमशेर जबरा थिए, गृहमन्त्री शेरबहादुर देउवा थिए, सायद आइजिपी तपाईँको मोतीलाल बोहरा यस्तै को हुनुपर्छ त्यति बेला। त्यो समयमा मदन भण्डारीको दासढुङ्गामा षड्यन्त्रपूर्वक हत्या गरेपछि उहाँ सक्रिय राजनीतिमा आउनुभएको थियो र 2050 सालको उपनिर्वाचनमा उहाँ नेपाली कङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईसँग 2050 सालको उपनिर्वाचनमा निर्वाचन लड्नुभयो र त्यसमा उहाँले कृष्णप्रसाद भट्टराईलाई पराजय गरेर संसदमा प्रतिनिधित्व गर्नुभयो भने 2051 सालको मध्यावधि र 56 सालको आम निर्वाचन गरेर उहाँ 3 पटक प्रतिनिधि सभामा निर्वाचित भएर प्रतिनिधित्व गरिसक्नु भएको छ भने 2066 सालमा विद्या भण्डारी रक्षा मन्त्री हुनुभयो र नेपाली सेनामा पूर्व माओवादी लडाकुहरूको समायोजन र राष्ट्रिय सुरक्षा नीतिको तर्जुमामा पनि उहाँले महत्त्वपूर्ण भूमिका चाहिँ त उहाँले चाहिँ निभाउनु भएको इतिहास छ। 2037 सालमा नेकपा तत्कालीन नेकपा बाले निकट जो त्यति बेला नेकपा मालेको संस्थापक महासचिव सीपी मैनाली हुनुहुन्थ्यो, तत्कालीन नेकपा माले निकट अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य र 2054 माघमा भएको एमालेको छैटौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्य र 2059मा भएको एमालेको सातौँ महाधिवेशनबाट पुनः केन्द्रीय कमिटी सदस्य र 2065मा भएको आठौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय उपाध्यक्ष र 71मा नौ राष्ट्रिय महाधिवेशनमा पनि पार्टीको केन्द्रीय उपाध्यक्षमा उहाँ निर्वाचित हुनुभएको थियो। उहाँको राजनीतिक पृष्ठभूमि यति लामो राजनीतिक पृष्ठभूमिबाट आउनुभएको विद्या भण्डारी होइन, जो आफैमा पनि सक्रिय राजनीतिबाट आउनुभएको छ, उहाँ मदन भण्डारीको तपाईँको के भन्दा अर्धाङ्गिनीको रूपमा मात्रै होइन। या धेरैले हेर्दा मैले विद्याजीको यो पृष्ठभूमि र यो इतिहास यो भिडियो मार्फत किन सार्वजनिक गरेको हो भन्दा अहिलेको नयाँ पुस्तालाई कस्तो खालको तपाईँको चाहिँ पढाइएको छ भन्दा उनी मदन भण्डारीको श्रीमती भएको भएरै विद्या भण्डारी नेता भएका हुनुभएको भन्ने खालको एउटा म्यासेज बहुदलीय जनवाद विरोधीहरूले लगेका छन्। यो लैजानेमा जस्तो एमाले भित्र दुई दलीय व्यवस्थाको वकालत गर्ने अर्थात् वैज्ञानिक समाजवाद भनेर बहुदलीय जनवाद विरुद्ध उभिने शङ्कर पोखरेल लगायत प्रदीप गेवाली, विष्णु पौडेल मार्का पनि यो मोडालिटीबाट गएको छ, यो बुझिराख्नु होला होइन। यिनीहरूले के लगिराखेका छन् भने अहिले उनीहरूले ओलीको चाकडी गर्ने नाममा, केपी ओलीको चाकडी गर्ने नाममा र केपी ओलीको चाकडी गरेर पद प्राप्ति गर्ने नाममा, यसमा यो तपाईँको 64 सालपछि ककसमा बसेका पृथ्वी सुब्बा गुरुङ होइन, ककस भन्ने एउटा जातिवादीहरूको संसदमा मोर्चा बनाइएको थियो, त्यो ककसमा बस्ने व्यक्ति हुन् पृथ्वी सुब्बा गुरुङ, जो अहिले सबैभन्दा बढी वामदेव विरुद्ध आएका छन्। किनभने यी खतरनाक होइन, खतरनाक पश्चिमाको मान्छे पृथ्वी सुब्बा गुरुङ, खतरनाक जातिवादी होइन, खतरनाक राष्ट्रविरोधी, यो बुझिराख्नुहोस् है। यो खालका मान्छेहरू आएका छन्। यिनीहरू भनेको के भन्दाखेरि बहुदलीय जनवाद विरोधीहरू। उनीहरू किन आएका छन् भने है, यो पङ्क्ति होइन, यो पङ्क्तिले अहिले ग्रासरुटमा के लगेको छ भने, जस्तो ग्रासरुटमा त भेट हुन्छ नि, हाम्रो त के भन्दा भुइँ, हामी भुइँ मान्छेहरूको त भुइँमा रहेका सबै पार्टीका मान्छेहरूसँग भेट हुन्छ। त्यो चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, माओवादी होस्, राप्रपा होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी होस् अथवा जुनसुकै होस्, भुइँ मान्छेहरूसँग हाम्रो सम्बन्ध हुन्छ। यिनीहरूले भुइँतामा लगेको के हो भने विद्या भण्डारी भनेको त्यो राजनीतिको होइन, उनी मदन भण्डारीको एउटा श्रीमती भएको हुनाले त्यो त्यसबाट आएकी हुन्। अब उनको यो पार्टी सार्टी चलाउने ऊ चाहिँ नि क्षमता क्षमता छैन भनेर यो खालको प्रचारात्मक अभियान होइन, एमाले भित्रको नाम मदन भण्डारीको लिने, तर बहुदलीय जनवाद विरोधीहरूले यो लिएर गएका छन् होइन। त्यसकारण मैले यो विद्या भण्डारीको महेन्द्र मोरङ क्याम्पसको सोभियो कोषाध्यक्षदेखि उहाँको तत्कालीन मालेको महिला सङ्गठनमा रहेर उहाँले 37 सालदेखि जो राजनीतिक पृष्ठभूमिबाट काम गर्नुभयो, मैले यो उहाँको विस्तृत राजनीतिक जीवनीलाई यहाँ प्रस्तुत गर्नुको कारण त्यो यो आम एमालेका नयाँ कार्यकर्ताहरूले बुझ्न जरुरी छ। र विद्या भण्डारी मदन भण्डारीको श्रीमती भएको कारण, मदन भण्डारीको अर्धाङ्गिनी भएको कारण त्यसको विरासतबाट मात्रै आउनुभएको होइन, होइन, त्यसको विरासतबाट मात्रै आउनुभएको होइन, उहाँ राजनीतिक पृष्ठभूमिबाटै आउनुभएको। त्यसले यति लामो राजनीतिक पृष्ठभूमिबाट आउनुभएकी विद्या भण्डारी राष्ट्रपति बन्दैमा देशको आवश्यकता छ भने उहाँ राष्ट्रिय राजनीतिमा फर्कन चाहिँ सक्नुहुन्छ होइन। र मैले अघि नै भने विद्या भण्डारी राष्ट्रिय राजनीतिमा फर्कनु पर्ने तीन, अब त के भन्दा प्रश्न भयो, अब स्वयं विद्याजीले आफैले घोषणा गर्नुभयो म राष्ट्रिय राजनीतिमा फर्कन सक्छु भनेर। अब यस सन्दर्भमा अब मदन भण्डारीको नामो निशान मटियामेट गर्न लागेका शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ जस्ता र अब यसमा दयालबहादुर शाही मार्काका यस खालका पात्रहरू यो फ्याइफ्याइ गर्नुको कुनै पनि अर्थ छैन होइन। यो किनभने अब विद्या भण्डारीलाई भू राजनीतिले पनि साथ दिँदैछ। किनभने यो खालको जस्तो पात्र मैले भने नि, जस्तो केपी ओली, पृथ्वी सुब्बा गुरुङ अथवा प्रदीप गेवाली, शङ्कर पोखरेल मार्काका जो केमालवादीहरू छन्, जो स्वयं जनताको बहुदलीय जनवाद विरोधीहरू छन्, उनीहरूलाई अहिलेको बदलिँदो भू राजनीतिले पनि साथ दिँदैन होइन। किनभने बदलिँदो अहिलेको भू राजनीतिले पनि विद्या भण्डारीजीले दुई पटक राष्ट्रपति हुँदा जुन भूमिका, जुन राजनीतिक शक्ति सन्तुलन उहाँले निभाउनु भयो। किनभने कसैको पनि परीक्षण कति बेला हुन्छ भन्दा जति बेला ऊ जिम्मेवारी तहमा पुग्छ। जस्तो जिम्मेवारी भूमिका ननिभाउँदासम्म त उसको परीक्षण भएको हुँदैन। जब राज्यको जिम्मेवार तहमा पुगेको हुन्छ, उसले निभाएको भूमिका का आधारमा उसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसैले जस्तो विद्याजी दुईपटक राष्ट्रपति हुनुभयो, उहाँ त राज्यको एउटा उच्च निकायमा पुग्नुभयो र राष्ट्रपति हुँदाखेरि नेपालको भू राजनीतिक शक्ति सन्तुलनलाई कायम गर्ने विषयमा जसरी विद्या भण्डारीले भूमिका निभाउनु भयो, त्यो भूमिकाले पनि के देखिन्छ भन्दा अहिलेको बदलिँदो विश्व जसरी बहुध्रुवमा गएको छ, त्यो बदलिँदो विश्व बहुध्रुवी विश्व राजनीतिलाई शक्ति सन्तुलन कायम गर्न सक्ने क्षमता विद्या भण्डारीमा छ भन्ने कुरा देखिन्छ। जस्तो यही क्षमता शेरबहादुरमा छैन, हैन। विद्या भण्डारीले भू राजनीतिक शक्ति सन्तुलन राख्न सक्ने क्षमता शेरबहादुरजी हुनुभयो, 5 पटक प्रधानमन्त्री हुनु, उहाँमा त छैन नि त। उहाँले त राष्ट्रसङ्घमा मतदान हुने क्रममा युक्रेनको पक्षमा मतदान गरेर नेपाललाई त भू राजनीतिक द्वन्द्वमा हालिदिनु भएको छ, हैन। केपी ओलीजीमा पनि भू राजनीतिक सन्तुलन कायम गर्न सक्ने क्षमता त उहाँको देखिएन नि त। हुनुभयो, उहाँ 4 पटक प्रधानमन्त्री हुनुभयो, एमालेको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, तर भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने क्षमता त केपी ओलीमा पनि देखिएन। हेर्नुहोस्, परीक्षण त ओलीजीको भयो नि त, हैन। केपी ओलीजीमा भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने क्षमता प्रचण्डजीमा जति पनि देखिएन, ती त नमान्नु होला है एमालेको मान्छेहरूले, हैन। प्रचण्डजीमा जति पनि देखिएन। हेर्नुहोस्, ओलीजीमा भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने क्षमता, हैन। त्यसले नेपाल जस्ता ब्रिक्सका दुईटा ठुला राष्ट्र, चीन र भारत जस्ता ब्रिक्सका दुईटा ठुला राष्ट्र र नेपाल जस्तो तिनटा सभ्यता भएको देश, हिन्दू बौद्ध र किराँत सभ्यता भएको देश, हैन, मा भू राजनीतिक शक्ति सन्तुलन गुमाइयो भने नेपाल कति बेला पनि युक्रेन बन्न सक्छ, हैन। त्यो सन्तुलन कायम गर्ने नेतृत्वको सन्दर्भमा बदलिँदो बहुध्रुवीय विश्व राजनीतिक व्यवस्था सँगसँगै नेपालको राजनीतिमा बदलिँदो भू राजनीतिले पनि विद्याजीको राजनीतिक आवश्यकता देखाएको छ। अहिले अब विद्याजीको एमाले राजनीतिक पुनरागमन विरुद्ध उभिनेहरू को हुन् त? त्यहाँनिर आउँछु। विद्याजीको राजनीतिक पुनरागमन विरुद्ध एमाले भित्र मात्रै होइन, एमाले भित्रका तपाईँको त्यो केमालवादीहरू मदन भण्डारी विरोधी मात्रै होइन, बाहिरका मान्छेहरू जस्तो बाबुरामजीको विषयमा त हामीले धेरै परिचय तपाईँहरूलाई दिनु पर्दैन, होइन? किनभने बाबुरामजी भनेको नेपाल एकीकरण विरोधी, होइन? नेपाल पुनः एकीकरण गोर्खाबाट भयो, त्यो नेपाल पुनः एकीकरणका विरुद्ध खडा गरेको व्यक्ति बाबुरामजी, जसले नेपाली सेनाको अधिकृत क्याडेटमा क्लास पनि दिनुभएको छ, होइन? भने सेनाभित्र तपाईँको झन् कसले विरोध गरिरहेको छ? सेनाका अनुचरहरू, सेनाको वर्दीवाला नै, तर जागिर चाहिँ सेनाको खाने, पार्टीमा काम गर्ने भन्दाखेरि त्यही बाबुरामजी रविन्द्र मिश्रजीहरूलाई क्लास दिन लगाउने सेनाको सेन्टरले विद्या भण्डारीको के भन्दा त्यो सेन्टरसँग जोडिएका एमाले भित्र बाहिरका पङ्क्तिहरूले विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्धमा उनीहरू चाहिँ के भन्दा उभिएका छन्, होइन? त्यो उनीहरू किन उभिएका छन् त भन्दाखेरि यो तब्काले नेपाललाई युक्रेन बनाउन चाहन्छ। त्यसैले नेपाललाई युक्रेन जस्तै, होइन, अमेरिकन बेस क्याम्प बनाउन चाहने तब्का, त्यो चाहे माओवादीभित्रको होस्, त्यो चाहे सेनाभित्रको होस्, त्यो चाहे एमाले भित्रको होस्, त्यो चाहे कङ्ग्रेसभित्रको होस्, त्यो चाहे स्वतन्त्र भन्ने होस्, त्यो चाहे पत्रकारको आवरणमा होस्, त्यो चाहे बुद्धिजीवीको आवरणमा, यो पङ्क्ति वामदेव गौतमको एमाले पुनरागमन र विद्या भण्डारीको एमालेमा राजनीतिक सक्रियताको पुनरागमनका विरुद्ध उभिएका छन्। यो बुझिराख्न जरुरी छ, होइन? त्यसले अब एमाले भित्र उनीहरू कसरी आएका छन् भन्दा एमाले भित्र उनीहरू अब वैज्ञानिक समाजवाद भन्ने तपाईँको झन् धारासम्म आइपुग्यो। शङ्कर पोखरेल केही दिन पहिला बोलिसक्नु भएको छ, होइन? अब शङ्कर पोखरेलजीहरू कहाँ आउनुभयो भन्दाखेरि आहुतिहरूले बोकेको एजेन्डामा आउनुभयो, ठ्याक्कै नेपाल एकीकरण विरोधी एजेन्डामा, होइन? यो एजेन्डा अहिले वैज्ञानिक समाजवाद भनेर यहाँको एकीकरणको धारामाथि प्रहार कसले गरिरहेछ भन्दा पश्चिमाहरूले प्रहार गरिरहेछ। त्यो धारामा शङ्कर पोखरेलजीले आउनुभएको छ।
र यसकारण विद्याजीको अहिलेको जो उहाँले विराटनगरबाट अब आफू सक्रिय राजनीतिमा फर्कन सक्ने घोषणा गर्नुभयो, त्यो उहाँ मदन भण्डारीको विचारको रक्षाका लागि पनि हो र अहिलेको भू राजनीतिको आवश्यकता पनि हो। अब यसलाई कसैले रोकेर चाहिँ रोकिँदैन हो। तथापि अब एमाले भित्रको हार्डकोर अमेरिकन धारा यसमा क्रियाशील होला। जस्तो माओवादी केन्द्रभित्र पनि नन्दकिशोर पुनको आगमनका विरुद्ध जस्तो सुदन किराँती, राम कार्की, यस प्रकारका पात्रहरू जो विशेषतः इन्डियन र पश्चिमाको डिप स्टेटसँग जोडिएका छन्, यस प्रकारका पात्रहरू त्यहाँ पनि छन्, त्यहाँ पनि नभएका होइनन् र यही प्रकारका पात्रहरू एमाले भित्र पनि छन्। त्यसैले यो अहिले जस्तो उनीहरूले अहिले पछिल्लो जब विद्याजीले विराटनगरमा गएर आफू पार्टी राजनीतिमा सक्रिय हुने कुरा गर्नुभयो, यसको विरुद्ध उनीहरूले प्रदीप गेवालीलाई बोलाए होइन। प्रदीप गेवालीलाई अहिले कार्यवाहक महासचिव पनि सायद बनाएका रहेछन्। प्रदीप गेवालीलाई बोल्न लगाए। पहिला तल तलकालाई बोल्न लगाउँथे ओलीजीले, जस्तो दयालबहादुर शाही जस्ता होइन, त्यस्ता पात्रहरूलाई चाहिँ उनले चाहिँ बोल्न लगाउँथे। अब अहिले प्रदीपजीलाई नै बोल्न लगाए। तर यो पङ्क्तिले रोकेर रोकिनेवाला छैन, किनभने संसार नै फरक ढङ्गबाट गएको छ होइन, संसार नै फरक ढङ्गबाट गएको छ। स्वयं व्हाइट हाउसमा उदारवादको अन्त्य भएको छ होइन, व्हाइट हाउसबाटै उदारवादको अन्त्य भएको छ र स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै अहिले व्हाइट हाउसको उदारवादी कित्ताबाट कसरी बाहिर निस्किने भनेर एक्सर्साइज गरिरहेको अवस्था छ भने यो स्थितिमा यस प्रकारका तपाईँको डिप स्टेट मिसनरीका पात्रहरू जो अहिले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी पुनरागमनका विरुद्ध उत्रिएका छन्, यसले त्यति औचित्य चाहिँ राख्दैन। त्यसैले हामीले यसलाई हेर्नुपर्छ। र दोस्रो यो कुरा मलाई विद्याजीले बुझ्नु भएको छ जस्तो लाग्छ, तर उहाँलाई बोल्न नमिलेर हो। वास्तवमा एमालेको अहिलेको नेतृत्व मदन भण्डारीको बहुदलीय जनवाद विरोधी छ भन्ने कुरा विद्या भण्डारीले बुझ्नु भएको छ। यो नबुझ्नु भयो भन्ने कुरा होइन, किनभने तर अब कतिपय बाध्यात्मक अवस्थाका कारण अब पार्टी पङ्क्तिको विषयमा चाहिँ बोल्न भएन होइन। त्यसैले जस्तो आरसीजीले अहिले बहुदलीय जनवादको विषयमा पुस्तकहरू निकालिराख्नु भएको छ, त्यो त्यत्तिकै निकाल्नु भएको छ नि, त्यो मजाक चाहिँ नसम्झनु एमालेका छाउराहरूले होइन। शङ्कर पोखरेलसँग त बहुदलीय जनवादको व्याख्या गर्ने क्षमता त रहेनछ नि त होइन। आरसी न्यौपानेसँग जति क्षमता त रहेनछ होइन, सूर्य थापाको त त्यति क्षमता त रहेनछ, फोटो बोकेर हिँड्ने नै रहेछ नि त। विष्णु रिमाल मार्काहरूको त रहेनछ, एमबिएससी धाएर मात्रै त भएन नि त। विचारधारात्मक धारालाई लैजान त अध्ययन चाहिन्छ, त्यसमा मेहनत चाहिन्छ होइन, त्यसमा आफ्नो के भन्दा लगनशीलता चाहिन्छ। त्यो सूचना बोक्दा जस्तो त होइन नि त होइन। यहाँको सूचना अर्को ठाउँ, अर्को ठाउँको सूचना अर्को ठाउँ पुर्याएर पार्टीको आवरणमा जागिर खाँदा जस्तो त होइन नि त। को रहेछ त एमालेमा बहुदलीय जनवादको रक्षाका निमित्त अहिले त के भन्दा आरसी न्यौपाने अगाडि आउनु पर्यो। कहाँ थिए यत्रो यत्रो एमाले पङ्क्ति कहाँ छ? यो कुरा विद्या भण्डारीले नबुझ्नु भएको त होइन नि त। आखिर रहेनछ नि त अहिलेको एमाले भित्र त मदन भण्डारीको विचारको रक्षा गर्ने पङ्क्ति त रहेनछ। त्यो त के रहेछ भन्दा मदन भण्डारीको फोटो देखाउने र काम मदन भण्डारीले लिएको नीति र सिद्धान्त विपरीत गर्ने। जस्तो शङ्कर पोखरेल त्यही हो, उनी अब बहुदलीय जनवादको विरुद्धमा वैज्ञानिक समाजवाद भनेर त्यो अगाडि वैज्ञानिक लगाउने पछाडि समाजवाद लगाएर क्रिस्चियन एजेन्डा बोक्न आइपुगे, पश्चिमाको एजेन्डा बोक्न आइपुगे। जबकि त्यो वैज्ञानिक समाजवाद भन्ने सोभियत सङ्घबाटै अन्त्य भइसक्यो होइन। त्यो वैज्ञानिक समाजवाद भन्ने चिनबाटै अन्त्य भइसक्यो, कन्फ्युसियस र ताओ बोकेको छ चिनले होइन। त्यो वैज्ञानिक समाजवाद भन्ने होइन मस्कोबाटै अन्त्य भइसक्यो, फोर्थ पोलिटिकल थ्योरी बोकेको छ मस्कोले। अनि उनले भन्छन् अर्को प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसले बोकेको, त्यो प्रजातान्त्रिक समाजवाद व्हाइट हाउसबाटै अन्त्य भइसक्यो, ट्रम्पले नै अन्त्य गरिदिइसके होइन। भनिसकेपछि होइन स्वयं मदन भण्डारीको नीतिका विरुद्ध अहिलेको एमालेको नेतृत्व त मदन भण्डारीको नीतिका विरुद्ध नै रहेछ नि त। यस विषयमा त कोही पनि बोल्दैन होइन, यस विषयमा त कोही पनि बोल्दैन नि। त्यसले सायद यो वास्तविकतालाई बुझेर पनि विद्या भण्डारीको एमाले पुनरागमन हुन सक्छ। र यो अहिलेको एक्सर्साइज फेरि यो तपाईँको के भन्दा यसले वामपन्थी समीकरणतर्फ नै लैजान्छ। अब वामपन्थी समीकरणतर्फ नै लैजान्छ र वामपन्थी समीकरणको विकल्प अहिले चाहिँ रहेन, किनभने राजा सेनाको डिप स्टेट घेराभन्दा बाहिरबाट निस्कन नसकेको अवस्था र कङ्ग्रेस दिशाविहीन रहेको अवस्थामा बदलिँदो विश्व भू राजनीतिले पनि नेपालमा वामपन्थी समीकरणतर्फ नै लगिरहेको अवस्था छ। र अहिले यो विद्याजीको राजनीति पुनरागमन अथवा नन्दकिशोर पुनको राजनीति पुनरागमनसँग सबैभन्दा बढी अतालिएको पङ्क्ति पनि के भन्दा त्यही पश्चिमा पङ्क्ति हो, किनभने उसको त अब अवसान हुँदैछ होइन, उसको त के भन्दा राजनीतिक अन्त्य हुँदैछ। त्यसकारण उनीहरू सबैभन्दा बढी यो विद्याजी या नन्दकिशोर पुनको पुनरागमन विरुद्ध अभिव्यक्ति दिनुको एउटा कारण त्यो हो। र अहिलेको एमाले नेतृत्व भनेको स्वयं बहुदलीय जनवाद विरोधी हो। त्यो चाहे एमालेका अध्यक्ष हुनुहोस् चाहे एमालेको महासचिव हुनुहोस्। र अहिलेका एमालेका उपाध्यक्षमा युवराज गेवाली बाहेक मदन भण्डारीको विचारको रक्षा गर्ने चाहिँ एमालेका उपाध्यक्षहरू पनि होइनन्। त्यो किन होइनन् भने ईश्वर पोखरेलको लिगेसी कोअर्डिनेसन केन्द्रबाट आएको माधव नेपाल र ईश्वर पोखरेल होइन। अब तपाईँको चाहिँ अहिले भएका मध्येमा वास्तविक मदन भण्डारीको विचारधारात्मक रक्षा गर्नुपर्छ, त्यसको देशभक्तिपूर्ण धाराको पनि रक्षा गर्नुपर्छ र त्यो पङ्क्तिको रक्षा गर्नुपर्छ भन्नेमा उपाध्यक्षमा युवराज गेवाली हुनुहुन्छ एकजना नेतृत्व पङ्क्तिमा, त्यो बाहेक देखिँदैन। त्यसैले उनीहरू वामदेवको पुनरागमन विरुद्ध अतालिनुको कारण के हो भन्दा वामदेवजी आउने बित्तिकै त बहुदलीय जनवादी धारा बलियो हुने भयो त्यहाँ होइन, एउटा त्यो कारण पनि हो। त्यो एमाले भित्रको मदन भण्डारीको फोटो बेच्ने तर बहुदलीय जनवादका विरुद्ध उभिएको र अहिले वैज्ञानिक समाजवाद भन्दै हिँड्ने एमालेको महासचिव सहितको यो पङ्क्ति जो विद्या भण्डारीको पुनरागमनका विरुद्ध जस्तो अब अभिव्यक्ति त प्रदीप गेवालीले दिनुभएको छ, तर यो पङ्क्ति नै विद्या भण्डारीको पुनरागमनका विरुद्ध जो छ यो के भन्दा मदन भण्डारी विरोधी विचारधारा, मदन भण्डारीको फोटो बोक्ने तर नीति र कार्यक्रम पुरै मदन भण्डारीको विरुद्ध लैजाने पङ्क्तिले अहिले पार्टी कब्जा गरिसकेको अवस्थामा यो कुरालाई बुझेर पनि विद्या भण्डारीले आफू पार्टी पुनरागमन हुने के भन्दा सङ्केत गरेको हो। र यसले वामपन्थी समीकरण र बदलिँदो विश्व भू राजनीति परिवेशमा बहुध्रुवीय विश्व व्यवस्थासँगै नेपालको राजनीतिमा पनि यसले नयाँ ध्रुवीकरण के भन्दा प्रारम्भ गर्न सक्छ। र त्यो नयाँ ध्रुवीकरणको प्रारम्भदेखि वामपन्थी एमाले कित्ताभन्दा बाहिरका अर्थात् वामपन्थी कित्ताभन्दा बाहिरका पङ्क्तिहरूले जुन यसको विरोध गरिरहेका छन्, राष्ट्रपति र उपराष्ट्रपतिको राजनीति पुनरागमनको विरोध, त्यो वास्तवमा बदलिँदो विश्व बहुध्रुवीय विश्व भूराजनीति अनुसारको नयाँ ध्रुवीकरण प्रारम्भ हुने सङ्केत पाएर नै उनीहरूले यसको विरोध गरेका हुन्। त्यसैले हामीले आम रूपमा विद्या भण्डारीको राजनीति पुनरागमनलाई स्वागत गर्नुपर्छ र विद्या भण्डारीको राजनीति पुनरागमनले एमालेको अहिलेको बहुदलीय जनवाद विरोधी र मदन भण्डारी विरोधी नेतृत्वको पनि के भन्दा लाई पनि किनारा लगाउनेछ र यसले एउटा नेपाल एकीकरणको जगको वैदिक समाजवादी धारालाई होइन, बहुदलीय जनवादलाई निरन्तरता दिँदै वैदिक समाजवादी धारालाई यसले चाहिँ के भन्दा अगाडि लैजानेछ। त्यसकारण यो पनि यिनीहरूको एउटा छटपटाहट हो। त्यसैले अहिले एमाले भित्र दुई दलीय व्यवस्था, वैज्ञानिक समाजवाद जो त्यो पार्टीका महासचिव बोल्दै हिँडेका छन्, अब उनी के भन्दा यो पश्चिमा कित्ताबाट उनले त्यो विचारधारा ल्याएका छन्, त्यो मदन भण्डारीको स्वयं बहुदलीय जनवादको चाहिँ विरुद्ध छ। यसको रक्षाको निमित्त पनि विद्या भण्डारीको पुनरागमन हो, पार्टी पुनरागमनको सङ्केत हो भन्दा अत्युक्ति हुने छैन। धन्यवाद।